एउटा फरक प्रसङ्ग लिएर आएको छु म आज, बिबाह बारे सुकरातको सल्लाह। बिबाह बारे सुकरातको सल्लाह है। दार्शनिक सुकरातका कैयौँ शिष्य थिए। दार्शनिक सुकरातका कैयौँ शिष्य थिए। तीमध्ये एक शिष्य बिहे गरौँ कि नगरौँ भन्ने गम्भीर दुविधामा थियो। उनले यस विषयमा आफन्त र आफ्ना भाइ साथीसित सल्लाह पनि लिए। सबैले आफ्नै ढङ्गले सल्लाह दिए। कसैले विवाह नगरी नहुने सल्लाह पनि दिए भने कसैले विवाह गरेर झन्झटमा नफस्न सल्लाह दिए। सबैको सल्लाहपछि उनी बिहे गरौँ कि नगरौँ भनेर बडो धर्म सङ्कटमा परे। उनले यसबारे उचित निर्णय लिन सकेनन्। त्यसैले उनी गुरु सुकरातबाट यस विषयमा सल्लाह लिने निर्णयमा पुगे। सुकरातको वैवाहिक जीवन सुखद थिएन, अत्यन्त कष्टपूर्ण थियो। त्यसैले सबैले यस विषयमा उनले विवाह नगर्ने नै सल्लाह दिन्छन् भन्ने सोचेका पनि थिए। तर शिष्यको जिज्ञासा सुनिसकेपछि सुकरातले शान्त भावमा उत्तर दिए, तिमीले विवाह गर्नुपर्छ बाबु। गुरुको सल्लाह सुनेपछि शिष्यले प्रश्न गरे, तर तपाईँको जीवन त विवाहकै कारण नर्कमय छ नि गुरु, होइन र? शिष्यको प्रश्न सुनेपछि सुकरातले मुसुक्क हाँस्दै भने, तिमीलाई असल पत्नी प्राप्त भएको अवस्थामा तिम्रो जीवन सुखमय हुनेछ। तिमीलाई असल पत्नी प्राप्त भएको अवस्थामा तिम्रो जीवन सुखमय हुनेछ। तिमीलाई सफलतातर्फ लम्किन सहज हुनेछ, किनकि तिम्रो सफलताका पछाडि पत्नीको हात हुनेछ। केही गरी मेरी जस्ती कर्कश र दुर्मुखा पत्नी प्राप्त भएको अवस्थामा तिमीमा दार्शनिक म जस्तै बन्न सक्छौ। अर्थात् विवाह कुनै पनि कोणबाट घाटाको व्यापार होइन। घर जाऊ र खुरुक्क विवाह गर भन्दै सुकरातको यो सल्लाह लिँदै घर फर्किए र बिहे गरे। धन्यवाद।